यो विकमा मार्केटले चाहिँ एउटा स्ट्रङ ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको देखिन्छ र आज हामी हेर्दैछौँ कस्तो खालके क्यारेक्टर बनाइरहेछ नेप्सेले, कस्तो स्टक्सहरू पार्टिसिपेटहरू गरिरहेछ र आगामी दिनहरूमा चाहिँ कस्तो खालके प्याटर्नहरू बनाउने प्रोभाबिलिटी छ त भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हुन्छ है त। र त्यसको साथसाथै योचोटि चाहिँ स्टक हन्टमा स्टक्सहरू आएको छ होइन, लास्टसम्म हेर्नु होला। सम अफ the stocks मलाई मन परेको स्टक्सहरूको चाहिँ स्टक हन्ट हुन्छ है त। र त्यसको साथसाथै इच एन्ड एभ्री सेक्टरको एनालाइसिस के कस्तो कन्डिसनमा छ सबै सेक्टर्सहरू भन्ने कुराहरू पनि हुन्छ। सो now everyone, अब चाहिँ हामी जाउँ चार्टमा है त। र फर्स्टमा बुझौँ हामीले के भन्दाखेरि यो नेप्सेको एनालाइसिस गरौँ है त। सुरुमा यो हामीले हेरेको थियौँ अगाडि होइन, स्ट्रङली फल भएको थियो। त्यसपछि चाहिँ यो लेभल एउटा स्ट्रङ ट्रेन्ड लाइन चाहिँ यो थियो, त्यो ट्रेन्ड लाइन चाहिँ यो क्यान्डलले चाहिँ ब्रेक गरेको थियो है त, अक्टोबर 30 मा ब्रेक गरेको छ। त्यसपछि के भइरहेछ त भन्दाखेरि चाहिँ त्यो ब्रेक गरेपछि चाहिँ एउटा हामी यहाँ हेर्न सकिन्छ एउटा स्ट्रङ भोल्युम पनि आएको देखिन्छ लगातार होइन, डेली बेसिसमा भोल्युमहरू बढ्दै गएको थियो है। र अब हामीले हेर्नुपर्ने भनेको चाहिँ एउटा ट्रेन्ड लाइन चाहिँ ब्रेक भयो, अब यसले के गर्न सक्छ भन्दाखेरि अब हायर लो है। सो हामीले जहिले पनि स्टक्स अथवा मार्केट माथि जानु अगाडि चाहिँ एउटा हायर लो क्रिएट गर्छ है त। त्यो हायर लो अगाडिको लोहरू भन्दा मुनि नजाने होइन, कमसेकम पनि त्यो लेभलसम्म जाने होइन, नभए बेटरमा चाहिँ हायर लोजहरू बनाएर माथि नै कन्सोलिडेट गर्न थाल्छ है त, यदि माथि जाने हो भने चाहिँ। अब होइन यो सबै जस्ट फर the liquidity हो भने चाहिँ तपाईँको यहाँ माथि जाने, लिक्विडिटी लिने, फेरि लोवर लो बनाउने, त्यो भनेको चाहिँ डाउन ट्रेन्डको सङ्केत हो है। सो अब आगामी दिनमा हामी हेर्न सकिन्छ कि कस्तो खालको यसले प्याटर्न्सहरू बनाउँछ। अहिलेको केसमा हेर्छौँ भने चाहिँ पोजिटिभ हुन सकिन्छ, अलिकति ट्रेन्ड लाइन ब्रेक भएको छ होइन, यो लेभलमा कन्सोलिडेट गरिरहेछ र अलिकति क्यान्डल वाइज हामी एनालाइसिस गर्छौँ भने चाहिँ सो यो लेभलमा आएर चाहिँ यहाँ स्ट्रङ रेजिस्टेन्स छ 200 डेज मुभिङ एभरेज, हामी प्राइस स्ट्रक्चरबाट हेर्छौँ भने पनि स्ट्रङ सप्लाई जोन थियो यहाँ है त। त्यहाँबाट सप्लाई आयो, त्यसपछि यो क्यान्डल एउटा ह्यामर क्यान्डल जस्तो बनिरहेछ होइन, र यो बनिसकेपछि चाहिँ माथि माथि नै योभन्दा माथि नै यदि प्राइसहरू अड्किन्छ भने चाहिँ त्यसलाई बेटर मानिन्छ है। अब यो क्यान्डल ह्यामर क्यान्डलको लो पनि ब्रेक गरेर फेरि भित्र तलतिर छिर्छ भने चाहिँ त्यसले के सङ्केत गर्छ त, फेरि अलिक तल जान्छ कि भन्ने चाहिँ एउटा सङ्केत दिन्छ। सो अहिलेको बेलामा चाहिँ स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो लेभल छ है त। अब 2655को लेभल चाहिँ अब आगामी दिनमा चाहिँ यसले ब्रेक गर्छ भने चाहिँ यसले सबै मुभिङ एभरेजभन्दा माथि यसको प्राइस जान्छ, 200 डेजभन्दा पनि माथि जान्छ, 50 डेजभन्दा पनि माथि यसको प्राइसले क्लोज गर्न सक्यो भने चाहिँ that means चाहिँ अब चाहिँ ट्रेन्ड चेन्ज हुने सम्भावना चाहिँ अझ धेरै बढ्छ क्या। यो चाहिँ एउटा फर्स्ट कन्फर्मेसन थियो, एउटा ट्रेन्ड लाइन ब्रेक भयो। त्यसपछि अब हायर लोजहरू क्रिएट गरेर यो माथिको 2655को लेभल्सहरू यसले स्ट्रङली ब्रेक गर्छ भने चाहिँ त्यसपछि के हुन्छ त भन्दाखेरि अब अरू स्टक्सहरू अझ पार्टिसिपेट गर्न थाल्छ कि। सो होप गरौँ कि आगामी दिनहरूमा यो ब्रेक चाँडै गरोस्। सो अहिलेको कन्डिसन भनेको चाहिँ तपाईँको स्ट्रङली मार्केटमा जाने भन्दा पनि एज अ ट्रेन्ड ट्रेडर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पाइलट पोजिसन्सहरू होइन, एकदमै टेस्ट गर्ने होइन, मार्केटलाई टेस्ट गर्ने पोजिसन्सहरू एक दुईवटा दुई तिनवटा पोजिसन्सबाट चाहिँ थोरै क्वान्टिटीमा टेस्ट गर्न सकिन्छ अहिलेको केसमा होइन, किनभने यस्तो बेलामा पनि लिडर स्टक्सहरू इमर्ज गर्न थाल्छ र लिडर स्टक्सहरू चाहिँ अगाडि नै तपाईँको हायर हायर लो बनाउँदै बिस्तारै चल्न थाल्छ कि हामीले थाहा नपाउने गरी है। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो बेलामा पनि थोरै थोरै पोजिसन्स जुन चाहिँ रिलेटिभ स्ट्रेन्थ वाइज चाहिँ स्ट्रङ स्टक्सहरू देखाइरहेछ त्यो स्टक्सहरूमा चाहिँ थोरै थोरै पोजिसन चाहिँ हामीले टेस्ट गर्न सकिन्छ। र के हुन्छ भन्दाखेरि चाहिँ अब यो झर्ने बेलामा चाहिँ जुन जुन ल्यागर्ड स्टक्सहरू तिनीहरूले स्टप लसहरू गर्छ र जुन जुन लिडर स्टक्सहरू हो तिनीहरू त्यस्तो स्ट्रङली झर्दैन है। सो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। त्यसपछि छुट्टिँदै जान्छ कि कुन स्टक चाहिँ अब आगामी आउने लेगमा चाहिँ स्ट्रङली पर्फर्म गर्न सक्छ भनेर है। सो अब हामी जाउँ सेक्टर एनालाइसिस है त। सेक्टर एनालाइसिसमा के कस्तो देखिन्छ भन्ने कुराहरू चाहिँ अब हेरौँ। सो सेक्टरमा जाउँ, ब्याङ्किङमा जाउँ। ब्याङ्किङ हामी हेर्छौँ भने स्ट्रङ एउटा एकदमै स्ट्रङ डिमान्ड रहेको छ यो लेभल होइन। हामी ओभरअल ट्रेन्ड हेर्छौँ भने स्ट्रङ यहाँदेखि अलरेडी एउटा स्ट्रङ भोल्युममा यो माथि बुल ट्रेन्डमा छिरिसकेको अवस्था देखिन्छ यहाँबाट होइन। बट यो हुन्छ नि देशको कन्डिसन्सहरू भयो एन्ड डिफ्रेन्ट कुराहरूले गर्दाखेरि चाहिँ यसको अलिकति डिले भइरहेछ, यसको ऱ्यालिजहरू डिले भइरहेछ होइन। सो जसले गर्दाखेरि चाहिँ फेरि हुन्छ नि अब एकदम स्ट्रङली लोमा समात्नेहरूलाई चाहिँ अपर्च्युनिटीहरू हुनसक्छ यो लेभलमा भने ट्रेन्ड ट्रेडरहरूलाई चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ होइन, किनभने क्यासमै बस्नुपर्ने हुन्छ ट्रेन्ड ट्रेडरहरू चाहिँ। सो स्ट्रङ जोनमा आएको छ डेभलपमेन्ट ब्याङ्किङ स्टक्सहरू होइन। सो अब यहाँ हेर्न सकिन्छ हामीले अब यो डाइभर्जेन्सहरू बनाउन सक्छ, यो लेभलमा डाइभर्जेन्सहरू क्रिएट गर्न सक्छ लोतिर आयो भने। त्यसपछि हामीले ब्याङ्किङको स्टक्सहरू पनि ब्रेकआउट्सहरू हुन थाल्छ है त। सो त्यसपछि हेर्न सकिन्छ हामीले ब्याङ्किङ स्टक्सहरूलाई लोमा समात्ने हो भने चाहिँ यो लेभल्सहरू एउटा स्ट्रङ जोन रहेको छ होइन, यतातिरको स्टप लस राख्यो भने हामीले है। सो पोजिटिभ छ ब्याङ्किङ स्टक्स अहिले एकदमै डिस्काउन्ट रेटमा छ है त। सो डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने पनि सेम त्यस्तै हो है, एउटा स्ट्रङ ट्रेन्ड लाइन छेउछाउ छ प्राइसहरू। अहिलेको केसमा हामी हेर्छौँ भने चाहिँ लोवर लो लोवर लो है त। जहिले पनि हामीले यदि प्राइस अप जानु खोज्दैछ भने चाहिँ यसको हायर लोज हेर्नुपर्ने हुन्छ है। सो अब अहिले हामीले हेर्ने भनेको यसको हायर लो हो, यो लो ब्रेक गर्नु भएन, झर्दाखेरि योभन्दा माथि नै प्राइस अड्किनु पर्यो म्याक्सिमम् केसमा होइन, र माथि नै कन्सन्ट्रेट गर्न थाल्नु पर्यो। त्यसपछि लिडर डेभलपमेन्ट ब्याङ्क स्टक्सहरू चाहिँ अगाडि नै त्यसले ब्रेकआउट्सहरू दिन थाल्नु पर्यो, तब मात्र हामीलाई थाहा हुन्छ कि ल अब चाहिँ ट्रेन्ड चेन्ज हुनेवाला छ है भन्ने सम्भावना चाहिँ त्यहाँ ठुलो हुन्छ। त्यस्तै माइक्रो फाइनेन्स हामी हेर्छौँ भने still lower low lower high, lower low lower high है। सो अहिले जति पनि बाउन्स भइरहेछ यो लेभलतिर आएर के हुन्छ त, एउटा स्विङ हेर्नेहरूले हो, बट यो भनेको चाहिँ एगेन्स्ट the trend चाहिँ हामीले ट्रेड गरिरहेको छौँ क्या। फाइनेन्स स्टक्सहरू हामी ट्रेड गर्छौँ भने एगेन्स्ट the trend भयो क्या। यो भनेको चाहिँ तपाईँहरूले मिन रिभर्जनवाला ट्रेडरहरूले गर्न सकिन्छ, बट ट्रेन्ड ट्रेडरहरूको लागि कुनै पनि छैन, किनभने यहाँ माथितिर गयो सप्लाई जोनहरू आइसक्यो है। सो जसले गर्दाखेरि चाहिँ अहिले फाइनेन्सलाई चाहिँ हामी एज अ ट्रेन्ड ट्रेडर चाहिँ हेर्नु हुँदैन। यदि भ्यालु इन्भेस्टर्सहरू हुनुहुन्छ अथवा आफ्नो तरिकाले एनालाइसिसहरू तरिकाले गर्नुहुन्छ भने आफ्नो स्ट्राटेजी अनुसार जाँदा भयो। होटल हामी हेर्छौँ भने होटलमा पनि छैन के पनि होइन, स्ट्रङली फल भएको छ। अब डिस्काउन्ट रेटहरूमा हेर्नुहुन्छ भने त्यो अलग कुरा भयो, but as a momentum trader चाहिँ कुनै पनि मोमेन्टम छैन। एउटा स्ट्रङली फोर्सले माथि एउटा ठुलो र्याली आउनै पर्ने हुन्छ होइन। जुन तरिकाले फल भएको छ, लाइक कति पर्सेन्टको फल भएको छ, 51-23%को एउटा हाइड्रो होटल इन्डेक्समा फल भएको छ भने यसको हाफसम्म चाहिँ रिकभर हुनु पऱ्यो है। त्यसपछि मात्र हामीले होटलको स्टक्सहरूलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ। त्यस्तै हाइड्रो पावर हेर्छौँ भने त्यही छ, हाइड्रो पावरको केस पनि लोवर लो लोवर लो होइन, अब आउँदाखेरि हायर लो हुनु पऱ्यो है। सो अब अहिले एज अ ट्रेन्ड ट्रेडर हामी हेर्छौँ भने चाहिँ एउटा स्ट्रङ पोइन्ट भनेको चाहिँ यो हो है। योभन्दा भित्र छिर्यो भने मात्र 2490 होइन, 3490हरूभन्दा भित्र छिर्यो भने मात्र त्यसपछि चाहिँ हुन्छ मल्टिपल हाइड्रो स्टक्सहरूमा हामीले ट्रेड गर्न सकिन्छ। नभए यस्तो बेलामा चाहिँ स्ट्रङ हाइड्रो स्टक्सहरू कुनै कुनै आयो भने हामी हेर्न सकिन्छ, नभए के हुन्छ त फेरि यस्तो बेलामा चाहिँ म्याक्सिमम् स्टप लसेसहरू चाहिँ हुने गर्दछ है त। सो इन्भेस्टमेन्ट पनि सेम त्यस्तै छ है। सो अहिलेको केसमा हामीले हेर्नुपर्ने भनेको त्यही हो, स्ट्रङली एउटा र्याली आउन पर्यो होल नेप्सेमा है। सो जसले गर्दा चाहिँ हरेक सेक्टर्स चाहिँ एउटा राम्रो भोल्युममा चाहिँ भित्र मुभ गऱ्यो भने के बुझिन्छ भन्दा चाहिँ ओके अझै बुल इन्ट्याक्ट छ है त, अब बियर भइसकेको छैन, अझै माथि नै जानेछ मार्केट, केसम्म कन्सिडर गरेर भनेर चाहिँ बुझ्न सकिन्छ। अहिलेको केसमा चाहिँ त्यो सिनारियो चाहिँ देख्न सकिँदैन है त। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने राम्रो छ। लाइफ इन्सुरेन्सले चाहिँ एउटा स्ट्रङली हुन्छ नि, यसको स्ट्रङ एउटा हुन्छ नि यो रेजिस्टेन्स एरिया चाहिँ ब्रेक गरेर माथि नै सस्टेन भइरहेछ। अब यो भित्र नछिरोस् होइन, माथि माथि नै कन्सोलिडेट गर्छ भने लाइफ इन्सुरेन्सलाई ठिकै मान्न सकिन्छ अहिलेको केसमा है त। सो म्यानुफ्याक्चरिङ एउटा राम्रो स्टक सेक्टर्स रहेको छ म्यानुफ्याक्चरिङ होइन। सो यो लेभलमा हामी हेर्छौँ भने एउटा स्ट्रङ एउटा मुभ आएर चाहिँ हुन्छ नि राइट साइडमा कन्सोलिडेट गरिरहेछ। सो म्यानुफ्याक्चरिङको स्टक्सहरूमा चाहिँ हुन्छ नि हामीले मेबी स्विङ्सहरू हामी हेर्न सकिन्छ है त। आगामी दिनमा यदि मार्केट फल भएन र साइडवेज मात्र गयो भने पनि यिनीहरूमा ब्रेक गऱ्यो भने केही सानो मोमेन्टमहरू चाहिँ हामीले हेर्न सकिन्छ है त। त्यस्तै माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि स्ट्रङ सपोर्ट जोनमा छ, यहाँबाट हरेकचोटि बाउन्स भएको छ है। हरेकचोटि हामी हेर्छौँ भने यो लेभल स्ट्रङ अर्डर ब्लक जोनबाट चाहिँ बाउन्स भइरहेछ। सो योचोटि पनि बाउन्स भएको छ। सो अब आउने क्रममा चाहिँ हामी एक्सपेक्ट गरौँ कि यो लोभन्दा मुनि नजाओस् र हायर लोजहरू बनाएपछि चाहिँ त्यसपछि स्ट्रङ माइक्रो फाइनेन्स स्टक्सहरूमा चाहिँ हामीले हेर्न सकिन्छ है। त्यस्तै नन लाइफ इन्सुरेन्स अब एकदम बार्गेन प्राइसमा चाहिँ पाएको छ यहाँ होइन, बट स्टक मार्केटमा सब हुन्छ नि लो देख्ने बित्तिकै बार्गेन भन्ने हुँदैन, जति पनि तल झरिदिन सक्छ होइन। सो जसले गर्दाखेरि चाहिँ एउटा वेट गर्ने हो भने चाहिँ केही समयको कन्सोलिडेसन वेट गर्ने, बट ट्रेन्ड ट्रेडरको लागि त अहिले छँदै छैन, यो धेरै टाइम लाग्न सक्छ ट्रेन्ड ट्रेडरको लागि नन लाइफ इन्सुरेन्सहरू ट्रेड गर्नलाई होइन। भित्र छिर्नु पऱ्यो, एउटा स्ट्रङ र्याली आउनै पऱ्यो होइन, नभए केही मन्थ्सको चाहिँ कन्सोलिडेसन चाहिँ हुनै पऱ्यो यहाँ लेभलमा है, नभए अहिले छैन। त्यस्तै अदर्स हामी हेर्छौँ भने अदर्स ठिकै छ होइन, स्ट्रङली फल भयो, त्यसपछि फेरि माथि क्लेम गर्नु खोज्दैछ। अब भनेको चाहिँ यो लोभन्दा मुनि आउनु भएन, 2157भन्दा मुनि आउनु भएन, माथि माथि नै कन्सोलिडेट गर्नुपर्ने हुन्छ होइन। त्यसपछि मात्र अब हामीले अदर स्टक्सहरूलाई चाहिँ ट्रेडको लागि हेर्न सकिन्छ है त। सो ट्रेडिङ भनेको still lower low lower low lower high छ है। सो कुनै पनि गतिलो कन्डिसन छैन अहिलेको लागि। सो एभ्री वान, अहिलेको कन्टेक्समा चाहिँ हामी हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो स्ट्रङली हामी हुन्छ नि बुलिस, स्ट्रङली बुलिस हुने बेलामा चाहिँ भइसकेको छैन है। अझै पनि मार्केटले कन्फर्म गर्न बाँकी छ, स्ट्रङ भोल्युममा एउटा र्याली आउन बाँकी छ होइन। त्यसपछि मात्र अनि पार्टिसिपेसन, स्टक्सको पार्टिसिपेसनहरू अलिअलि बढ्दैछ पहिलाभन्दा चाहिँ, बट हुन्छ नि कन्भिन्सिङ छैन, किनभने एउटा सानो र्याली आएर फेरि तलतिर झरिदिन सक्छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको केसमा चाहिँ स्ट्रङ पोजिसन्स लाउने भन्दा पनि हामी डिफेन्सिभ पोजिसन्स लगाएर चाहिँ जान सकिन्छ है त। नाउ अब हामी जाउँ स्टक हन्टमा है त। सो आजको स्टक हन्टमा चाहिँ some of the stocks, leader स्टक्सहरू होइन, relative strength wise some of the स्टक्सहरूले प्याटर्न्सहरू बनाएको देखिरहेको छ होइन। त्यो अनुसार चाहिँ तपाईँहरूलाई म भन्ने छु, only for the educational purpose होइन, कुनै पनि बाई नगर्नु होला, अहिलेको कन्डिसन झन् रिस्की छ। सो स्टप लस एकदम टाइट राखेर मात्रै गर्नुपर्ने हुन्छ यस्तो बेलामा होइन। सो let's see है त, युपिसिएल फर्स्टमा युपिसिएलमा जाउँ। सो युपिसिएल हामी हेर्छौँ भने के छ त है। युपिसिएल हामी हेर्छौँ भने एउटा स्ट्रङ एउटा के छ, ट्रेन्डमा छ है त, higher higher low higher higher low higher higher low। हामी लङ टर्मबाट हेर्छौँ भने पनि हायर हायर लो छ है। त्यसपछि आयो एउटा स्ट्रङली भोलाटिलिटी कन्ट्र्याक्सन्सहरू भइरहेको छ यो लेभलमा है त। So what is volatility contraction भनिन्छ भने चाहिँ यहाँ हामी हेर्न सकिन्छ के हो त भोलाटिलिटी कन्ट्र्याक्सन एक्चुअली भन्यो भने प्राइस रेन्जबाट हामी हेर्न सकिन्छ कि यो कन्ट्र्याक्सन कति भयो, एराउन्ड 23%को कन्ट्र्याक्सन होइन। त्यस्तै यो कन्ट्र्याक्सन कति भयो, एराउन्ड 16%को कन्ट्र्याक्सन। यो कन्ट्र्याक्सन कति भइरहेछ अहिले अस्तिको बेलामा होइन, 13%को कन्ट्र्याक्सन भएको छ भने अब हेरौँ यो लेभलमा यदि यो कन्ट्र्याक्सन हो भने यो तल झरेन, तलै झऱ्यो भने पनि अब आउने कन्ट्र्याक्सन सानो हुनसक्छ यदि यो लोभन्दा लो ब्रेक गरेन भने है। सो एकदम टाइटली वाच गर्नु भने यो पिभोट एरियाहरू हो। सो यो लेभलको हामी कन्ट्र्याक्सन हामी मात्र हेर्छौँ भने 6%को कन्ट्र्याक्सन, अब यो ब्रेक गऱ्यो भने यसलाई भन्छ भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न होइन। सो जब कन्ट्र्याक्सन कन्ट्र्याक्सन हुँदै आउँछ र लास्ट बिन्दुमा एकदम थोरै रिस्कमा चाहिँ हामीले ट्रेड गर्नु मिल्छ भने चाहिँ त्यसलाई चाहिँ हामी भोलाटिलिटी कन्ट्र्याक्सन भन्छौँ है त। सो अब हामीले हेर्नुपर्ने लेभलहरू भनेको 390 91, त्यही 391 92को रेन्जहरू छ, त्यो ब्रेक गर्छ, स्ट्रङली भोल्युम आउँछ भने होइन। आगामी यहाँ हेर्छौँ भने हामी यो र्यालीहरूमा भोल्युम इन्क्रिज भएको देखिन्छ, यो र्यालीमा पनि भोल्युमहरू आएको देखिन्छ ग्रिन क्यान्डल्सहरूमा होइन। सो जसले गर्दाखेरि चाहिँ पोजिटिभ साइन नै छ, एभरेज भोल्युमभन्दा माथि आएछ। सो अब ब्रेक गर्छ र भोल्युम आउँछ भने पोजिटिभ हुनसक्छ है त। स्टप लसेसहरू हामी हेर्छौँ भने 368को टार्गेटहरू नराख्दा बेटर है त। टार्गेट भनेको मार्केटले दिन्छ होइन, एउटा र्याली मजाले 21 EMA हेर्ने अथवा टार्गेट राख्ने हो भने आफ्नो कपको साइज अनुसार राख्ने अथवा ट्रेन्ड लाइन्सहरू हामीले कोरेर पनि हामीले हेर्न सकिन्छ है त टार्गेट्सहरू। त्यस्तै अब अर्कोमा जाउँ शिवम है त। शिवम ठिक छ, एउटा राम्रो है त, राम्रो रिकभरी भइरहेको छ शिवममा। सो लगातार 3 दिन बढ्यो, त्यसपछि साइडवेज गइरहेछ होइन। सो यो बक्समा कति दिन खेल्छ भने अब तत्कालै ब्रेक गरिहाल्यो भने अलिकति मुभिङ एभरेजहरूले क्याचअप नगरिकन बढ्छ। सो if नचल्ने हो भने रिस्क हाई हुनसक्छ है त, अनि ब्याङ झरिदिन सक्छ तलतिर। सो यदि केही दिन कन्सोलिडेट गर्छ र ब्रेक गर्छ भने that would be perfect setup है त। त्यसको लागि चाहिँ हामी वेट गर्नुपर्छ। रिलेटिभ स्ट्रेन्थ वाइज हामी हुन्छ हायर हायर लो, अलरेडी मार्केटलाई बिट गरिरहेछ यो स्टकले होइन। सो त्यो देख्न सकिन्छ हामीले। सो वेट एन्ड वाच है त। यो एउटा स्ट्रङ पिभोट एरिया भनेको 625 26को एरिया हो, त्यो ब्रिज गर्छ भने चाहिँ हेर्न सकिन्छ हामीले है त। त्यस्तै अर्को छ एसडिएल, यो पनि म्यानुफ्याक्चरिङकै रहेछ होइन। सो आज बुक क्लोजको दिन पनि हो, तर ब्रेक गरेको छ विथ भोल्युम होइन, एभरेज भोल्युमभन्दा राम्रै आएको छ। यतातिर हेर्छौँ भने पनि एउटा स्ट्रङ बाइङ भोल्युमहरू देखिन्छ, यहाँदेखि त्यस्तो स्ट्रङली प्राइस घटेको छैन होइन। सो माथि माथि नै अड्किरहेको छ प्राइस चाहिँ। Let's see के हुन्छ। अब यहाँदेखि हामी हेर्छौँ भने यहाँदेखि नै यो स्टकले चाहिँ तपाईँको मार्केटलाई बिट गर्दै आएको छ, हायर हायर लो हायर हायर लो होइन। सो यो लेभल एउटा रिस्क जोन थियो, रिस्क लिने जोन थियो होइन। भोल्युम पनि एभरेज भोल्युमभन्दा आएको छ। स्टप लस भनेको यो लेभल हो 1140 38को लेभलहरू है त। इफ भित्रै छिरिहाल्यो भने पनि स्टप लस गर्नु मिलिहाल्यो 50% जति होइन, किनभने स्ट्रङली जाने स्टक्स हो भने यदि मार्केटमा करेक्सन्सहरू नआउने, मार्केट फेरि साइडवेजमा नजाने हो भने यहीँदेखि नै वर्क पनि गर्छ होइन राम्रो मार्केटमा। बट अहिले जाने हो भने फेरि भित्र छिर्न सक्छ, भित्र छिर्दाखेरि 50% जति सेल गर्न सकिन्छ होइन। सो हाम्रो रिस्क चाहिँ यो लेभलको भयो है त। 1137 भनेको रिस्क हो, 1182 भन्दा माथि जान्छ भने बाई हो, त्यति हो अहिले। सो एउटा राम्रो लागेको स्टक चाहिँ एसडिएल पनि हो। त्यस्तै अर्को रहेको छ बिपिसिएल पनि ठिकै छ है, बट एउटा प्याटर्न चाहिँ मन पऱ्यो यसको मलाई होइन। बट एउटा ऊ चाहिँ के छ भने कप 40% डाउन भएको छ। सो यहाँको ब्रेकले स्ट्रङ र्याली नआउन पनि सक्छ होइन, किनभने ओभरहेड सप्लाईहरू स्ट्रङली आउन सक्छ यस्तो बेलामा। बट टाइटनेस चाहिँ एकदम राम्रो लागेको कारणले गर्दा। र अर्को नराम्रो कुरा भनेको चाहिँ यहाँ भोल्युम आइरहेछ है त। यो कन्ट्र्याक्सन बिल्डअप हुने बेलामा रेड क्यान्डल्सहरूमा स्ट्रङ एभरेजभन्दा हायर भोल्युम आएको छ। सो ब्रेकआउट्सहरू फेल पनि हुनसक्छ, बट यो टाइपको टाइटनेस हामी देख्छौँ भने आगामी फ्युचर्सहरूमा एउटा राम्रो मार्केट कन्डिसनमा एकदम गजबको हुन्छ है त्यस्तो।
सो यो पनि राम्रै लाग्यो हो। र अर्को रहेको छ साहस। साहस ठिक छ है त, साहस is good है। यहाँदेखि हामी हेर्छौँ भने यहाँदेखि नै मार्केटलाई बिट गरेको स्टक हो यो। अहिलेको केसमा हामी रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने यसको 96 को छ, that means एकदम स्ट्रङ पर्फर्मर हो होइन। So big cup with handle पनि बन्दैछ यहाँ। बिग हामी के अरे लङ्गर टर्मबाट हामी हेर्छौँ भने एकदम स्ट्रङ कप एन्ड ह्यान्डल बन्दैछ। सो मार्केटले साथ दिने हो भने केही समय कन्सोलिडेट गर्छ र this is the pivot area अहिलेको लागि होइन। 690को लेभल ब्रिच गर्छ विथ भोल्युम भने this could be one होइन, जुन चाहिँ एउटा लिडर स्टक हुनसक्छ अहिलेको केसमा हेर्दाखेरि चाहिँ है। सो आज जति पनि स्टकहरू देखाएँ this is only for the education purpose है। तपाईँहरूले राम्रोसँग सिकेर मात्र ट्रेड गर्नु होला र मार्केटमा कसरी हामीले ट्रेड गर्ने त भनेर सिक्न खोजिरहनु भएको छ, कसरी चाहिँ पोजिसन बिल्ड गर्ने होइन, कसरी रिस्क म्यानेजमेन्ट एकदमै रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, कसरी यस्तो खालके साइडवेजमा क्यापिटलहरू जोगाउने होइन। सो त्यो कुराहरू राम्रोसँगले ट्रेड सिक्नु मन छ भने चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ मलाई होइन। र अलरेडी ट्रेडहरू गर्न आउँछ, डिसिजन मेकिङहरूमा प्रब्लम छ, स्टक सेलेक्सनहरूमा प्रब्लम छ, कस्तो ठाउँमा रिस्क लिने कस्तो ठाउँमा स्टप लस गर्नेहरूमा प्रब्लम छ भने चाहिँ मेरो पेड ग्रुप पनि छ, त्यहाँ हामी जोइन भएर डिस्कस गर्न सकिन्छ है त। So thank you everyone for watching this video till now है। अब see you in next video है त।